यतै बस अब तिमी, नआउनु यतै। के भयो? कहाँ जाने? हिँड्नै सकिँदैन। अनि यस्तो बेलामा कोही आएर प्याच्च पुच्च बोल्यो भने मा कसम दिमाग कस्तो खौरेर आउँछ होइन, रिस उठेर। भैया नभनौँ, दाजु है। अनि आजकल चाहिँ भैया भन्दाखेरि पनि सबैले पिर मान्छ, किनभने चाहिँ भैया भन्दाखेरि त्यस्तो चाहिँ अब सोच्ने मान्छेले चाहिँ त्यस्तै सोच्छ है। तर भैया अब एउटा दाइ हो नि त, ठाउँबाट चाहिँ 250 रुपियाँ कमाएको है।
बिर्सिने ठाउँ दियो भने त्यो।
यतिसम्म कमाउनु पर्छ नि मा कसम, पैसाको भ्यालु नै गर्नु पऱ्यो कि। मलाई त्यतिसम्म कमाउनु छ कि पैसा चाहिँ, मन यति दुखाएको छ नि। Hey guys, welcome back to my channel. के छ केटाकेटी, अनि आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ नेक्स्ट त्यसको 2-3 दिन पछिको भ्लग हो यो चाहिँ होइन। अनि हजुरहरूले प्र्याङ्क प्र्याङ्क भनिराख्नु भएको थियो, एकजनाले पनि धेरै प्र्याङ्क भनेर चाहिँ हर एक भिडियोमा चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। अनि सो मैले चाहिँ अहिले अनि प्र्याङ्कको क्लिप चाहिँ हाल्न आँटेको है। त्यो प्र्याङ्क चाहिँ मैले पहिले नै बनाएको थिएँ। अनि सो हेर्नु होला कस्तो लाग्छ, कमेन्ट डाउन गरेर नबिर्सिनु होला है त। अनि अहिले चाहिँ 7 बजेर 9 मिनट गइसकेको छ होइन। अनि सो अहिले म पठाउ निस्किन आँटेको, आज अफिस पनि छ। अनि क्लिप गरेर कस्तो होला भिडियो आउँछ, सो हजुरहरूले हेर्नु होला होइन। अनि सो मेरो बाइक त्यहाँ छ, अनि भ्युज पनि हेर्न सक्नुहुन्छ, दामी छ यहाँको। अनि सो गाइस, अनि मेरो फेरि आँखाहरू पनि कस्तो कस्तो भएको छ कि, पुरा कालो कालो भयो, कता कता चोट लागेको जस्तो भएको छ है। अनि त्यो निन्द्रा नपुगेर हो। अनि सो let's see guys है, हेर्नु होला कस्तो लाग्छ, कमेन्ट डाउन गर्नु चाहिँ नबिर्सिनु होला। त्यो भ्लगमा चाहिँ राम्रो भ्युज गएको रहेछ है, 2 दिनमा चाहिँ 200 कति भ्युज गएको रहेछ, मेरो लागि एकदम ठुलो हो त्यो चाहिँ है। अनि होप हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। अनि यस्तै यस्तै भिडियो चाहिँ आउँदै नै गर्छ है त। सो let's see guys, अनि हजुरहरूले यस्तै मन पराइदिइराख्नु भयो भने चाहिँ म भिडियोहरू चाहिँ रेगुलर नै हाल्ने कोसिस गर्छु है। सो गाइस, सो अब चाहिँ म निस्किन आँटेको, हेलमेट कहाँ छ? ए मेरो त बाहिरै छ नि हेलमेट त। सो अब चाहिँ म निस्किन आँटेको, चाबी लगाएर छ, चाबी। सो गाइस, अब म बाइक निकाल्छु, त्यसपछि चाहिँ भेटौँला है त। अहिले चाहिँ म बाइक निकालेर यता बाहिरतिर पनि आइसकेको छैन। अनि यहाँ हाम्रो गल्ली जस्तो छ कि सानोतिनो, यो स्कुल हो होइन, ग्रिन which school हो। अनि यतातिर चाहिँ यस्तो यो साइडमा गल्लीतिर हिँड्दाखेरि कस्तो ठस्स गर्न आउँछ कि, यो बाटोमा पर्छ नि त, यो साइडमा पिसाब गर्ने रहेछ, अनि बोट गर्न आउँछ कि, कस्तो झ्याउ लाग्छ भनेर बिहान बिहान है। अब निस्किन लागेको, दिनभरि के के हुन्छ हजुरहरू हेर्नु होला है त। Let's see guys.
ल। बिर्सिने ठाउँ दियो भने त्यो।
ला मसँग त 10 रुपियाँ रहेछ, 5 रुपियाँ रहेछ। हुन्छ रास्ता आन्टी। सो गाइज होइन, अहिले चाहिँ म थापाथली आएको। अनि थापाथलीबाट चाहिँ अब यता एकजनालाई लिएर आएको हो। अनि अब 200मा लिएर आएको थिएँ वीरेन्द्र चोकदेखि चाहिँ। अनि आन्टीले चाहिँ अलिकति बोलिदिएको थियो, अनि राम्रो मानेर चाहिँ 50 रुपियाँ थपिदिनु भएको थियो है। अनि सो गाइज, अहिले चाहिँ अब फेरि एउटा अर्को टिप टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ फेरि 8 बज्न आँटिसकेको छ कि। अनि म अहिले चाहिँ यहाँ थापाथलीको पछाडिपट्टि छु। अनि यसलाई चाहिँ तपाईँको यतापट्टिको साइड छ नि यो, यसलाई चाहिँ त्यो ऊ भन्छ नि, एकचोटि बालेन शाहले चाहिँ के अरे सुकुम्बासीलाई हटाउने भन्छ नि, यो पछाडिपट्टिको बस्तीहरू हो कि। अनि अब चाहिँ एउटा टिप अर्को टिप निस्किनु पर्ने हुन्छ। 9 पनि बज्न आँटिसकेको छ, फेरि अफिसको लागि पनि निस्किनु पर्ने हुन्छ। यतातिर जाउँ न है, राम्रो रहेछ यतातिर। अनि अब चाहिँ हामी अफिसको लागि निस्किनु पर्ने हुन्छ। अनि सो गाइज होइन, अहिले चाहिँ अब 8 पनि बजिसक्यो लागिसकेछ, 8 9, फेरि 9 बजी अफिस घर पुगेर खानासाना खाएर अनि फेरि रेडी भएर निस्किनु परिहाल्छ होइन। अनि फेरि अर्को टिप खोजौँ, अनि त्यतैतिरको टिप खोजौँ कतिसम्मको पाइन्छ, जति सस्तो भयो नि जति चाहिँ भयो नि उठाएर लिएर गइदिइहाल्छु होइन। मसँग चाहिँ क्यामेरा छैन कि, नत्र त क्यामेरा भएको भए चाहिँ मैले मोटो भ्लगमा पनि हजुरलाई देखाउने कोसिस गर्थेँ होइन। सो त्यसको चाहिँ अलिकति अब भएन, त्यसको लागि चाहिँ सरी। भैयाले कसरी हेरिरहेको छ भने भैया नभनौँ दाजु है। अनि आजकल चाहिँ भैया भन्दाखेरि पनि सबैले पिर मान्छ, किनभने चाहिँ भैया भन्दाखेरि त्यस्तो चाहिँ अब सोच्ने मान्छेले चाहिँ त्यस्तै सोच्छ है। तर भैया अब एउटा दाइ हो नि त, दाइ जस्तो हिन्दीमा चाहिँ दाइ भैया भन्छ, नेपालीमा चाहिँ दाइ भन्छ, सो रेस्पेक्ट है। अनि अहिले चाहिँ अब म यता अब यो सुकुम्बासी बस्ती भन्छ नि त, यो साइडतिर चाहिँ सुकुम्बासी बस्ती हो कि यो अगाडिको देख्नु भएको छ नि तपाईँले, यतापट्टिको चाहिँ नर्विक हस्पिटल हो। अनि नर्विक हस्पिटलदेखिको यतापट्टिको चाहिँ सुकुम्बासी बस्ती हो। एकचोटि बालेन शाहले हटाउनु धेरै प्रयास गर्नुभएको थियो तर सकेन। अब धेरै धेरै ठुल्ठुलाहरूको हात छ नि त यसमा चाहिँ। सो अब के गर्नु त, यस्तै छ होइन अहिलेको राजनीति भन्छ नि त्यस्तै हो। अब देश बेचेर खाइसके रहेछ आधा अधुरा जति चाहिँ। अनि के भन्नु अब नेताहरूलाई होइन, यत्रो आफ्नो देश है, यस्तो आफ्नो जसलाई पनि माया लाग्छ नि यार। अहिलेसम्म जति खायो खायो ठिकै छ त, अब अहिलेको हालमा चाहिँ राम्रोसँग गरौँ न, कस्तो तरिकाले हुन्छ, कुन तरिकाले जाँदा ठिक हुन्छ होइन, त्यो तरिकाले गर्दा पनि त ठिक हुन्छ। अँ त्यो छैन, सब बेचेर भत्ताभुङ्ग गराइसक्यो है। धेरै कुरा नगरौँ अब, के अरे राजनीतिको कुरा गर्दा गर्दा फेरि राजनीति भइहाल्ला होइन केटा होइन। अब अहिले चाहिँ अनि के भन्छ, पठाओबाट चाहिँ 250 रुपियाँ कमाएको है। पहिलो टिप आउने बित्तिकै आज फेरि 7:30 भइसकेको थियो नि त, त्यो घरबाट निस्किने बेला नि। अनि आउने बित्तिकै एकजना आन्टी भेटिनु भयो, त्यसपछि यता आएर चाहिँ अघि भनिसकेँ नि मैले, कति दोहोऱ्याउनु त्यो कुरालाई होइन। यो चाहिँ 250को टिप गरेँ। अब यसले तेल हाल्नुपर्ने हुन्छ, तेल छैन बाइकमा। यस्तै छ अनि जिन्दगानी। अब बिहान बेलुकी हिँडेछ, कुकुरले जस्तो दौडेछ है, यताउता गरेछ कमाउनको लागि। त्यस्तै त हो, हामी भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन जिन्दगी, यस्तै हो। अनि मेहनत चाहिँ गर्नै पर्छ, भओस् या नभओस्, दुनियाँले जेसुकै भन्नुहोस्, तर आफ्नो ठाउँमा मेहनत चाहिँ जसरी भए पनि गर्नुपर्छ है। अनि मेहनत गऱ्यो भने पछि एक न एक दिन त कतै न कतैबाट चाहिँ होला नि भन्ने लाग्छ। जिन्दगी देखेर वाक्क लाग्न लागिसक्यो क्या अहिले। पैसा सबैभन्दा ठुलो चिज नै पैसा रहेछ। तपाईँसँग पैसा छ भनेपछि हरेक चिज छ, पैसा छैन भनेपछि कोही पनि छैन। आफ्नो आफन्त, फ्यामिली, आमा बुवा, दाइ दिदी, अङ्कल आन्टी, साथी भाइ सबैजना के पैसा छ भने छ, भगवान् कसम यो कुरा रियल हो के। अनि पैसा छ भनेपछि चाहिँ छ, नत्र त कोही छैन, कोही छैन। म पनि छिटै विदेश जान्छु होला होइन, मलाई पनि धेरै टाइम लाग्दैन विदेश जानलाई। अब धेरै नै अति भइसक्यो कि, अब यति गर्दा गर्दा पनि नभएपछि होइन, त्यो मलाई देखाउनु त्यस्तो खासै मन लाग्दैन कि। अनि त्यो भएर म त्यति खासै आफ्नो दुःख पीडाहरूलाई देखाउँदैन। अनि त्यही हो, जिन्दगानी यस्तै हो केटाकेटी हो। अनि अब मेहनत गर्नै पर्छ होइन, मेहनत नगरी कुनै पनि चिज हासिल हुँदैन। जिन्दगीमा पैसा चाहिँ मर्ने गरेर कमाउनु पर्छ। अब यस्तो चिज यतिसम्म कमाउनु पर्छ नि, मा कसम पैसाको भ्यालु नै गर्नु पऱ्यो कि। मलाई त्यतिसम्म कमाउनु छ कि पैसा चाहिँ, मन यति दुखाएको छ नि सबैभन्दा कुरा अरू दुनियाँ छोड्दा हेरौँ न, पैसै कमाउनु पर्छ कि। पैसा कमाइसकेपछि बल्ल अनि मान्छेले हरेक चिजको डिसिसन राम्रो दिन सक्छ कि। अनि आफूसँग पैसाको होइन सबै चिजको पुरा हुन्छ भनेपछि मान्छेले हरेक चिज सोच्नलाई पनि त्यो ठाउँमा राम्रो पोजिटिभ पोइन्ट सोध्छ कि। र पैसा छैन भने चाहिँ नेगेटिभ पोइन्ट मात्रै शब्दहरू सबै सोच्न मात्रै आउँछ कि। सो त्यही हो, पैसा कमाऊ केटा हौ, जति सक्छ पैसा कमाऊ, पैसाले पुरेर मान्छेलाई ढालिदिनुपर्छ कि, त्यतिसम्म पैसा कमाउनु। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ, अनि धेरै बेर बस्यो भने फेरि ढिलो हुन्छ कि। सो अब चाहिँ निस्किन्छौँ, अनि त्यसको के के हुन्छ अगाडि हेर्नु न है। अहिले चाहिँ म अब यता आइसकेपछि यो तिनकुनेको पुल भन्छ यसलाई चाहिँ होइन। अनि यबाट चाहिँ आउने बेलामा चाहिँ खासै मान्छे पाएन कि। अनि अहिले चाहिँ 9 पनि बजिसकेछ, अब घरतिर निस्किनु पर्ने हुन्छ। बच्चा बच्चीहरू स्कुलतिर जानु लागिसकेछ। अनि कहाँ जान आँटेको स्कुल?
हेर्नु न, यहाँनिर यस्तो डरपोक।
के भयो? कुकुरले टोक्छ भनेर? अघि कुकुरले टोक्छ भनेर डराइरहेको थियो अरे। के भयो?
हिँड्न क्या कति साह्रो भएको।
के भयो? हँ? कहाँ जाने? कसले के गर्छ त्यहाँनिर तिमीलाई?
के गर्दैन।
हँ? यो सानो सानो बुच्चीहरू चाहिँ फेरि डराइराखन् के? के हो तिम्रो नाम चाहिँ? हँ?
नाम के हो?
केही भन्दैन पनि पकाइदिनु।
हो ल जाऊ ल, गरिदियो नि त। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। नानीहरू पनि डराइरहेको थियो कि बच्चा बच्चीहरू उता जानलाई, साइड काट्नलाई, अनि सब मैले साइड काटाइदिएँ। अनि अब चाहिँ म निस्किन्छु, धेरै ढिलो पनि भइसक्यो अनि टिप पनि पाइएन होइन। अब चाहिँ निस्किनु पर्ने हुन्छ। यो बाटोको चाहिँ धेरै याद आउँछ कि, अनि म त्यही भएर सर्लक्क बसेको थिएँ कि पहिला मेरो बुढी र म चाहिँ अनि पसल हुने बेलामा चाहिँ पसल थियो कि त्यति बेला तरकारी बोकेर चाहिँ हिँडिन्थ्यो कि यो बाटोमा चाहिँ। अनि त्यही भएर चाहिँ एकदमै ठुल्ठुलो भारीहरू हुन्छ नि, एकदम त्यो वेटी वेटी चिजहरू चाहिँ लिएर हातैमा लिएर हिँडिन्थ्यो कि त्यति बेला साधन पनि थिएन नि त, अनि बाइकहरू स्कुटीहरू पनि थिएन। अनि सो त्यही भएर चाहिँ मलाई यहाँको चाहिँ अलिकति माया लाग्छ कि यो बाटोहरूको। अनि अहिले चाहिँ यतातिर चाहिँ पिच पनि गराइसकेको रहेछ, अनि यसो राम्रो भएको छ अहिले। अनि त्यो भएर आएँ, अनि नानीहरूले चाहिँ बाटो काट्न गाह्रो गर्ने रहेछ, अनि मैले बाटो काटेँ। अब म पनि निस्किनु पर्ने हुन्छ है त्यस्तो गाई चाहिँ। सो अहिले चाहिँ म घर आइसकेँ, अनि बाइक त्यहाँ राखिसकेँ, अनि जुत्ता पनि त्यहाँ राखिसकेँ। अब चाहिँ अफिसको लागि रेडी हुनुपर्ने हुन्छ। खाना पनि खाएको छैन, खाना खानुपर्ने हुन्छ। आज खासै टिप पनि भएन, गएर आउनु मात्रै जस्तै भइहाल्यो। मुख सुख धोएर पनि भयो, अब फेरि रेडी हुनुपर्छ, भात खान्छु, अफिस जाने टाइम पनि भइहाल्छ है। यस्तै छ दिन, यस्तो तरिकाले जान्छ है दिन पनि सधैँ। अब चाहिँ म एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि अब जहिले पनि बिहान चाहिँ एक्सर्साइज गर्छु क्या, अलिअलि केही नभए पनि पुसअप चाहिँ हान्छु म। यसो पुसअप हान्नुपर्ने हुन्छ है। यसो दिनभरि चाहिँ अनि यो पुसअप सुसअप गरेपछि चाहिँ दिनभरि चाहिँ अलिकति आफूलाई पनि अलिक कन्फिडेन्स आउँदो रहेछ, काम गर्नलाई पनि मन लाग्दो रहेछ नि त। अनि नत्र त निन्द्रा लागेको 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 लागेको, अल्छी लागेको लागेको, हात खुट्टाहरू दुखाइ दुखाइ गर्ने क्या। सो अब चाहिँ म खाना खान्छु है त। सो आज चाहिँ साग र आलुको तरकारी, अनि त्यसपछि यो के भन्छ यसलाई, कागती छ। सो मैले स्टार्ट पनि गरिसकेँ खानालाई। सो खाना खाएर चाहिँ भेटौँला है त। शान्ति, शान्ति कहाँ गएछ सानो? बा क क गर्न लाग्छ, पढ्न लागेछ होइन? पढ्न लाग्छौ? क क पढ्न आएको छौ? के गरेको त्यो चाहिँ? क क पढेको? बाबालाई मागेर दियो छिटो, खै मागेर दियो अनि बाबा जान्छ ल। मागेर दियो त छिटो मा। यहाँ नाटक यहाँ टाउकोमा निधारमा होइन कि, त्यस्तो होइन कि, यस्तो चुप्प गरिदियो न, चुप्प। खोइ खोइ अब नाच्छ यस्तो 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 नाच्छ, यस्तो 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 यस्तो। टिका लाग्यो तिम्रो है तेरिका। खै म क लेखिदिन्छु है त। क यता आएर गोलो गोलो, यता आएर साम्बी, गोलो गोलो अन्डा सर पुलिसको डन्डा सर्क जाने बाटो हनुमानको पुच्छर। के भयो? क भयो? क क गर्नुहोस् हस्। अघि सिकाए जस्तो क पुली क, गोलो गोलो अन्डा पुलिसको झन्डा स्वर्ग जाने बाटो हनुमानको पुच्छर लेख्नुहोस्। जुत्ता लगाउँछु, त्यसपछि अनि अफिस जानुपर्ने हुन्छ। आज म यति जान्छु कि कपडा सपडा केही पनि लगाउँदैन, यति जान्छ आज। यो चाहिँ जुत्ता लगाएर पनि भ्याएँ, अब जान्छु निस्किनु पऱ्यो। सो दिनभरि के के हुन्छ म सकेसम्म देखाउने कोसिस गर्छु है। बाइक त्यहाँ छ, अल्छी लागिरहेको, घाम पनि कस्तो धेरै छ क्या। बाइक मेरो यहाँ छ होइन, पुरा धुलै धुलो भएर रहेछ। म बाइक निकालेर बाहिर पनि आइसकेँ होइन। अनि त्यसपछि अहिले चाहिँ 10 बज्न पनि लागिसक्यो, अब ढिलो पनि हुन्छ। अनि यसो अब निस्किहालौँ। अनि आज चाहिँ मैले कपडा चेन्ज गर्दिनँ कि, यस्तै हिँड्दिनँ आज, अब देशमा गइदिनु भनेर चाहिँ हिँडेको। अनि सो let's see आज दिनभरि के के हुन्छ हेर्दै जानु है त गाइज। सो यस्तै हो के अरे, काम चाहिँ नि जति भयो नि मरिमेटी भयो नि गर्नै पर्छ, नत्र त माता पनि बाँच्न खाट्न गाह्रो हुन्छ। दिनभरि यस्तै हो होइन। अनि सो यतातिर अब अहिले चाहिँ म मूलपानीतिरबाट जान आँटेको छु। त्यस्तै हो जिन्दगानीमा काम भन्ने चिज र सधैँ गर्नै पर्छ। मेरो त फेरि लास्टै डेन्जर हो कि, फेरि रिसायो भने त फेरि रिसाएको रिसा हो।
एकचोटि फोन हाल्नु। प्र्याङ्कको चक्करमा चाहिँ कहिले छैन तेरो बाबु आज। मरिकाले फोन उठाउँदैन, उठाउँदैन होइन। एकछिन वेट गरेर अनि फेरि हानौँ न, उठाउँछ उठाउँछ। अनि अफलाइन पनि भएको छ कि अनलाइन छैन। प्र्याङ्क प्र्याङ्क भन्नुभएको थियो, ल प्र्याङ्क के भन्छ यो प्र्याङ्कमा चाहिँ अब झन् झगडा गर्छ कि म, किनभने फोन उठाएको छैन नि त, फेरि झगडा गर्छु म घरमा चाहिँ। अनि ल तिमी त्यहीँ बस, नेपाल आउँछ गएको छ नि त, तिमी त्यहीँ बस, छोरीलाई पठाइदेऊ, यहाँ आउनु पर्दैन मैले अनि भन्छु। के भन्छु नै त, फोनै उठाउँथेँ नि तिमीलाई, हिजो मैले रिसाइदिएँ नि त। अब मरिकाले फोन उठाउँदैन त्यसलाई, कहाँ मुन्टी चाहिँ फोनै उठाइदिनु। हेलो, कता हो? कता गयो त्यही? अनि के हो फोन सोन पनि नउठाउने अनि?
थाहा पाएन मैले।
कस्तो नथाहा पाउने हो र? बिहानदेखि फोन हानेको थाहा हुँदैन? कस्तो नै? के भएको छ?
केही भएको छैन के?
अनि केही भएको छैन भने फोन उठाउने हो कि? अनि न फोन गर्नु छ न अनलाइनमा आउनु छ।
के गरेर गरेन पनि।
किन? के अरे?
गरेन। टाइम छैन, गरेन।
काम छैन गरेन। धेरै न्युन नहोस् है। किन फुटफुट भएको छौ तिमी अनि?
तिमीसँग किन फुटफुट हुने हो र?
अनि किन त नि?
के किन त?
फोन सोन गर्नुपर्छ, फोन अनि हानेपछि उठाउनुपर्छ, अनि देखिँदैन कि मोबाइलमा आउँदैन कि?
के भयो त? देखे पनि नगरे पनि के भयो?
के भयो?
के मरिजान्छ र एक दिन नगरे के भयो र?
तिमीलाई हेरेर त कहाँ मरिजाने हो र? छोरीसँग कुरा गर्नु पर्दैन?
गर्नु पर्दैन, किन गर्ने छोरीसँग कुरा?
के त नि, म तिमीसँग मऱ्यो होला कुरा गर्ने।
नमर नि त कुरा फोनै नआमा आमा के घिचिर हान्नु पर त?
अनि छोरीको माया लाग्छ नि त अनि।
किन लाग्नु पर्यो छोरीको माया?
धेरै नाटक नगर। अहिले के उतै बस्नु मन छ क्या तिमीलाई?
मेरो इच्छा, म बस्छु कि आउँछु कि के।
धेरै नाटक नगर है। नानी कहाँ छ?
नानी सुतिछ।
अनि किन सुताएको त अनि?
नसुताएर के गर्नु?
अनि तिमी तान्ला बेतालो किन रिसाएको?
म तिमीसँग के रिसाएको छु? रिसाएको छैन।
नरिसाएको मान्छेले फोन सोन उठाउँछन्, फोन कुरा गर्छन्, थाहा छैन र?
गर्दैन, मलाई मन लागेन, त्यही भएर।
तिमीलाई मन नलागेर हुन्छ?
मलाई मन लागेन, मैले गरेन।
धेरै नाटक नगर।
के नाटक?
नानीसँग एकछिन कुरा गराउनु छैन, केही छैन।
किन गराउने?
त्यतै बस अब तिमी।
अब म
नआउनु यतै। ताल्न बेतालको रिस्यान त्यसै काम नभए।
म तिमीसँग रिसेकै छैन।
अनि के त अनि फोन उठाउनु छैन?
अब मलाई गर्न मनै लागेन, मैले गरेन।
कस्तो मन लागेन? त्यसो हामीलाई नि मन लागेन, अरू केटी खोजेर हिँडौँ कि यहाँ?
ए अघि केटी खोज कि गए कतै गएर मर कि जेसुकै गर, केटी खोज नखोज।
धेरै नाटक नगर है। ल त्यसो भए म यता अब आफ्नो तरिकाले लाग्छु, तिमी उतै आफ्नो तरिकाले बस।
ए त्यो भन्छ झनै खुसी हो।
ल ल राख।
ल।
ल। अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अनि अहिले चाहिँ म यसो रेस्ट गर्नलाई भनेर बसेको। यहाँ मेरो बाइक छ, यहाँबाट पुरै भ्युज देखिन्छ होइन। यतातिर बस्ने ठाउँहरू पनि छ। अनि ऊ माथिको चाहिँ एयरपोर्ट हो, त्यो सबै एरिया एयरपोर्ट हो होइन। अनि यसो देख्न सक्नुहुन्छ यहाँबाट पुरै प्लेनहरू उडेको देखिन्छ क्या होइन। खुब रमाइलो ठाउँ छ यो, यता लोगनथली एरिया हो यो चाहिँ होइन। बाटोहरू पनि यतातिर यस्तो छ।
अनि लास्टै गर्मी लाग्यो कि, पानी ल्यायो होला भनेको पानी पनि ल्याएर रहेछैन। अनि पानी पनि प्यास लागिरहेको छ। अब एकछिनमा उता गएर चाहिँ पानी सानी खानुपर्ने हुन्छ। अनि यसो लेसी गाई चाहिँ त। अनि आज केटाहरू बाइक पड्काउँछ है। हजुरहरूलाई त्यो प्र्याङ्क चाहिँ कस्तो लाग्यो कमेन्ट डाउन गर्न चाहिँ प्लिज नबिर्सिनु होला, कमेन्ट चाहिँ गर्नु होला है। अनि लाइक पनि थिच्नु होला नि, त्यो भ्युज मात्रै गएको छ, लाइक चाहिँ आएकै छैन कि। अनि सो हजुरहरूले कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि लास्टै गर्मी छ क्या अहिले चाहिँ। अनि आजकल फेरि खै किन त्यो तराई जस्तो गर्मी बढिसकेको छ कि। अनि मान्छेहरू पनि धेरै हिँडिरहेको छ बाटोमा, स्वास सुसाको आवाज आइरह होला। अनि सो गाइज है, अनि गर्मी लास्टै छ, हिँड्नै सकिँदैन। अनि यस्तो बेलामा कोही आएर प्याच्च पुच्च बोल्यो भने महाकसम दिमाग कस्तो खौरेर आउँछ होइन, रिस उठेर आउँछ। अनि हिँड्न पनि सकिँदैन कि बाइकमा भए पनि। यसले चाहिँ देख्न सक्नुहुन्छ मेरो बाइकलाई चाहिँ हजुरले होइन, बिचरा तातेर तातेर पुरै बसिरहेको कि। यस्तो गर्मी बढ्यो यार, महाकसम तराई जस्तो गर्मी बढ्यो कि। अनि हजुरहरूले यस्तै सपोर्ट देखाइदिइराख्नु होला प्लिज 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 होइन। अनि सपोर्ट देखाइदिनु भयो भने मलाई पनि अरू अरू भिडियोहरू बनाउन चाहिँ एकदम रमाइलो लाग्छ कि। सो अहिले अब 1 पनि बज्न आँटिसकेछ। अनि अब म चाहिँ अब ड्युटी भ्याएर नै हजुरहरूसँग भेट्छु होला है, साँझतिर भेट हुन्छ होला होइन। साँझ के कस्तो हुन्छ अनि हजुरहरूसँग चाहिँ भेट भएर चाहिँ अनि यसो अनि त्यसपछि के के हुन्छ आजको लागि भिडियो यस्तै यस्तै नै हुन्छ होला होइन। आज बनाउने मात्रै कोसिस गरेको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर। सो है त गाइस,